यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नेपाल बहुधार्मिक, बहुसांस्कृतिक र बहुजातीय मुलुक हो र नेपालमा 142 जनजाति, 124 भन्दा बढी भाषाभाषी र 10 भन्दा बढी धर्म सम्प्रदायका मानिसहरू सदियौँदेखि मिलिजुली बसिरहेका छन्, सामाजिक सद्भाव अपनाएर बसिरहेका छन् र एक अर्कोको धर्म संस्कृतिलाई सम्मान, स्नेह र सहिष्णुता देखाइरहेका छन्। तथापि पछिल्लो समय देशका केही भूभागहरूमा सामाजिक सद्भाव र धार्मिक विद्वेष फैलाउने खालका गतिविधि भइरहेको देख्न सकिन्छ। यसको भित्री कारण को हो? पर्दा पछाडि बसेर देशमा रहेको सामाजिक सद्भावलाई खलबलाएर स्वार्थको रोटी सेक्ने प्रयास कसले गरिरहेको छ? यदि त्यसमा कोही संलग्न छ भने त्यो समस्याको समाधानका निमित्त के गर्नुपर्दछ? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ विश्व हिन्दु महासङ्घ नेपाल राष्ट्रिय समितिका निमित्त सभापति अरुण कुमार पाण्डे र मुस्लिम आयोगका सदस्य मिर्जा अर्सद बेग। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
ओम नमस्कार।
ल, पछिल्लो समय के भइराख्यो मुलुकमा? अलिकति यो धार्मिक सद्भाव विद्वेष, सामाजिक सद्भाव खलबलिने खालका गतिविधि भइराखेका त्यो देखिन्छ क्या, के दृष्टान्तहरू, दृश्य परिदृश्यले त्यो भन्छ। यहाँलाई के लाग्छ, को होला नि त्यसको पछाडि, के भइरहेको होला?
अनि यसको अब पछिल्लो समय नेपालगञ्जको घटना जुन घट्यो त्यो घटनाले चाहिँ यो दृश्यमा अलि बढी संवेदनशीलको रूपमा आयो। यो घटना त बारम्बार यसअघि पनि नियमित रूप जस्तै हरेक वर्ष चाडपर्वको बेलामा, विशेष गरी दसैँ तिहारको बेलामा मूर्ति चढाउने क्रममा अनि यस्तो जात्रा पर्वको बेलामा यो घटना घट्दै आएको हो। विगतमा पनि केही मान्छे मारिएका पनि हुन्, यस्तो भएको हो। तर यो रूपमा यसरी विद्रोह मच्चिने ढङ्गले चाहिँ घटना भएको थिएन, सानो सानो रूपमा भएर यो भएको थियो। अब यो कसरी घटना घट्यो एउटा अनुसन्धानको पक्ष जस्तो मलाई लाग्छ, होइन। अब यो नघट्नुपर्ने घटना घट्यो, यसरी घटना घट्नु हुन्थेन, किनभने नेपालको परिचय भनेको हाम्रो सहिष्णुताकै नेपालको परिचय हो, सद्भावकै परिचय हो र यसलाई यसरी यो ढङ्गले घट्नुहुन्थेन। यो भित्रको पक्षलाई चाहिँ अब राज्यले पनि र धार्मिक सामाजिक सङ्घ संस्थाहरूले र यहाँहरू जस्तो मिडियाकर्मीले पनि यसलाई चाहिँ अब अनुसन्धान गर्नुपर्छ, खोतल्नुपर्छ, अझै अन्वेषण गर्नुपर्छ।
अब यो घटना योभन्दा अगाडि नै यस्ता खालका केही श्रृङ्खलाहरू देखा परेको हो, यो तपाईँलाई चाहिँ के लाग्छ, यो आकस्मिक आक्रोशको अभिव्यक्ति मात्रै हो अथवा एउटा श्रृङ्खलाबद्ध रूपमा योजनाबद्ध यस्ता घटना घटाउनका निमित्त कोही लागिरहेका छन् कि, यहाँलाई के लाग्छ?
नेपालमा यस्तो घटना घटाउनको लागि त यो श्रृङ्खलाबद्ध रूपमा नै लागेका छन्। कसरी भनेदेखि नेपालमा विभिन्न एनजिओहरूको प्रवेश भएदेखि नै नेपाली समाजमा जुन भएको सदा सनातनदेखि चलिआएको जुन हाम्रो सदाचार सहिष्णुतालाई भत्काउनको लागि चाहिँ जब विदेशी एनजिओहरूलाई यहाँ प्रवेश गराइयो त्यसपछि यिनीहरूले यो एडभोकेसीको नाममा, मानिसहरूलाई सचेतनाको नाममा यिनीहरूले भित्री भित्री रूपमा मान्छेलाई आगो सल्काउने काम एनजिओ आइएनजिओहरूले विगतदेखि नै गरिआएका छन्। यो एकदमै सत्य हो, तितो सत्य हो। त्यसमा अब नेपालमा मुस्लिम समुदाय र हिन्दू समुदायको बिचको द्वन्द्व चाहिँ यो यहाँ थिएन, यहाँ यो प्राकृतिक कुरा होइन, किनभने पृथ्वीनारायण शाहले मुलुक एकीकरण गर्ने बेलादेखि नै मुस्लिम समुदायलाई ल्याएर त्यसमा एकीकरण अभियानमा संलग्न गराएर नेपाली समाजमा एकदमै घुलमिल भएर मुस्लिमहरूसँगको आत्मीयता राज संस्थाले अगाडि नै दरबार अगाडि नै त्यस्ता त्यस्ता दुईटा मस्जिदहरू बनिरहेछन्। सारा पञ्चायत कालभरि यत्रो बहुदल कालभरि पनि सँगै मिलेर सँगै बसेर जसरी अरू देशमा मुस्लिम हिन्दूहरूको बिचमा अथवा अरू देशको अरूहरूको बिचमा जुन द्वन्द्व छ, नेपालमा मुस्लिम र हिन्दू बिचको त्यो द्वन्द्व होइन, त्यो द्वन्द्व थिएन। र यहाँ अलिअलि द्वन्द्व बरु इसाईहरूसँगको चाहिँ अलिअलि द्वन्द्व, किनभने सनातन धर्ममाथि अतिक्रमण गर्ने कुरामा इसाईहरूको बढी प्रभाव यहाँ देखिएको भयो हुनाले इसाईहरूसँग चाहिँ पछिल्लो चरणमा यही एनजिओ आइएनजिओ कारणले गर्दाखेरि अलिअलि टसल, अलिअलि द्वन्द्व त्यो स्थिति आएको। तैपनि हिन्दूहरू सहिष्णु भएरै बसेका हुन्। तर मुसलमानहरूसँग चाहिँ नेपाली मुसलमानहरू आफ्नै पहाडी संस्कृतिमा भएका मुसलमानसँग त कति अझ यी चाडपर्वहरूमा पनि कस्तो आत्मीयता छ। गोर्खामा, तनहुँमा, पोखरामा म हेर्छु एकदमै एउटै एकाकार भएर एउटै
भनेको गैर सामाजिक अथवा एउटा व्यवहार, सामाजिक संस्थाहरूको गैर सामाजिक व्यवहारको कारणले गर्दा देखिएको यो खालको श्रृङ्खला हो भन्ने यहाँलाई लाग्छ होइन?
यो बाह्य लगानीले नै यसलाई केही न केही यसमा हाम्रो समाजको यो धरातललाई भत्काउनको लागि काहीँ न काहीँबाट यो काम भइरहेछ र यसमा अब यो पहाडी क्षेत्रमा थियो, अब अहिले तराई क्षेत्रमा यहाँ प्रवेश भएको मैले देखेको छु।
हुन्छ ल, मुस्लिम आयोगका सदस्य मिर्जा अर्सद बेग, यहाँलाई चाहिँ के लाग्छ?
नमस्कार।
नमस्कार हजुर, यहाँलाई चाहिँ के लाग्छ? देशमा जुन लामो समयदेखिको एउटा सद्भाव र आफ्ना गुनासाहरू हुन सक्छन्, आफ्ना खालका समस्याहरू हुन सक्छन्, किनभने 142वटा जात जाति, 124भन्दा बढी भाषाभाषी र 10भन्दा बढी धर्म सम्प्रदाय मिलेर बसेको मुलुकमा सँगै सुत्दा खुट्टा लाग्छ भने जस्तो एक अर्कोलाई केही अप्ठ्यारो परेको हुनसक्छ। तथापि त्यो समस्याको समाधान भनेको हिंसा र सामाजिक सद्भाव खलबलाएर प्राप्ति हुँदैन। विचार विमर्श, छलफल, आपसी छलफलबाटै एउटा निष्कर्ष र टुङ्गोमा पुग्ने होला। पछिल्लो समय भइरहेको श्रृङ्खलाले चाहिँ के देखाउँछ? के देशमा सामाजिक सद्भाव खलबलिँदै गरेको, धार्मिक विद्वेष फैलाउनका निमित्त कोही योजनाबद्ध रूपमा लागिरहेको यहाँले देख्नुहुन्छ कि यो आकस्मिक आक्रोशको एउटा अभिव्यक्ति मात्रै लाग्छ? के लाग्छ यहाँलाई चाहिँ?
सर्वप्रथम त यहाँ एबी न्युजको टिमलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले मुस्लिम कमिसन आयोगलाई सम्झिनु भएकोमा र आफ्ना केही विचारहरू, आफ्ना दुई शब्द राख्ने मौका दिनुभएकोमा प्रथम त धन्यवाद। यहाँ अहिले हजुरले श्रृङ्खलाबद्ध र आकस्मिक हो कि भन्ने प्रश्नको हिसाबमा मित्रले भनेका धेरै कुराहरू, धेरै उहाँले भन्नुभएका कुराहरूसँग म सहमत छु। यो कहिले पनि हामी चाहिँ सुरुवातदेखि नै, सुरुदेखि जबदेखि हामीले होस सम्हाल्यौँ, हामी एक आपसमा र मिलेर त्यो हिसाबले धर्मको सिस्टमलाई हेरेर धर्म मुसलमान हिन्दू यो बिचको जुन हाम्रो फाटो हालको अवस्थामा देखिरहेछ त्यो पक्कै पहिला थिएन, त्यो पहिला थिएन। यसको मतलब यो केही न केही वर्षदेखि यो हाम्रो देशमा छिरेको जस्तो हामीले महसुस गरेका छौँ। त्यो सन्दर्भमा लिँदाखेरि पहिलो कुरा सर्वप्रथम त यो घटना गराउने त्यो व्यक्ति यो देश नेपालको नागरिक होइन। ऊ चाहिँ सच्चा नागरिक भएको भए यस्तो घटनामा उसको संलग्नता देखिनु हुँदैन, चाहे त्यो जुन धर्म जाति संस्कृतिलाई अँगालेको व्यक्ति हो। अगाडि हेर्दाखेरि के लाग्छ भने यो विभिन्न ठाउँमा तराईका खास तौरमा जुन हाम्रो मधेस र लुम्बिनी प्रदेशको कुरा गर्दाखेरि हामीले के देख्यौँ भने सर्लाहीको मलङमा र त्यसपछि अहिले लुम्बिनी प्रदेशको बाँकेको नेपालगञ्ज, यो दुई ठाउँमा चाहिँ जुन हालको घटना, यो रिसेन्टली जे घटनाहरू भए त्यो घटनाहरू एकदम दुखद छन् र त्यस्ता घटना हुनु हुँदैन भन्ने कुरा यो आकलन सरकारले पहिलेदेखि गरेर यसलाई चाहिँ यसको आफ्नो जुन सरकारी तन्त्र छ, सरकारी आफ्नो सिस्टम छ, त्यसलाई युज गरेर त्यो गर्नु पर्थ्यो। मलङमा भएपछि नेपालगञ्जमा पनि हुनु चाहिँ यो दुखद चाहिँ हो, यो दुर्भाग्यपूर्ण हो।
त्यो त कसले गर्दा चाहिँ भइराखेको छ त भन्ने कुरामा चाहिँ तपाईँले अलिकता यो सामाजिक संस्थाहरूका गैर सामाजिक गतिविधि भन्नेतिर भन्नुभयो होइन। अब राष्ट्रिय अन्तर्राष्ट्रिय त्यस्ता खालका केही व्यक्तिहरूको संलग्नता छ भन्ने पनि मानिसहरू आशंका गर्दछन्। यो कुरो चाहिँ किन भइराखेको छ? अथवा कतिपय अवस्थामा त हेर्नुहोस् न, धार्मिक अथवा धर्ममा आस्था राख्ने गुरु भनिनेहरूबाटै आउने उत्तेजक अभिव्यक्ति, हिंसा फैलाउने खालका अभिव्यक्तिले पनि त्यो कुरो आइराखेको छ। त्यो यो अथवा त्यो धर्मको नभनौँ क्या, कोही जनप्रतिनिधि कुनै सामाजिक सञ्जालको एउटा कुनै स्टाटस अथवा एउटा पोस्टबाट उत्तेजित भएर जुलुस लिएर हिँडेको अवस्था, कोही चाहिँ खुकुरी निकालेर ल फलानुलाई मारेर यसो गरेर आउनु, म यसो गर्छु भन्ने खालको, यो सबै हिंसा चाहिँ धर्ममा यो स्वीकार्य छ त? यो कुनै पनि धर्ममा यस्ता खालका गतिविधि, यस्तो हिंसा, यो अभिव्यक्ति स्वीकार्य छ? पाण्डेजी, यहाँलाई के लाग्छ?
अनि यो धार्मिक गुरुहरूको काम, धर्मको काम, धार्मिक मान्यताको काम भनेको सनातनदेखि जुन समाजको यहाँले पनि भन्नुहुन्छ समाजको कल्याण गर्ने, सबैको हित गर्ने, मानिसहरूमा एउटा शान्तिको आभास दिने, भित्रदेखि आन्तरिक शान्ति, अध्यात्म भनेकै भित्रदेखिकै, भित्र आत्मादेखिकै, हृदयदेखिकै शान्ति प्रवर्धन गर्ने कुरा, बढाउने कुरा, समाजको लोक कल्याणको कुरा, समाजको हितको कुरा, ईश्वरसँग भेट्ने कुरा, भगवानलाई प्राप्ति गर्ने कुरा, योगका कुरा, अध्यात्मका कुरा, समाजसेवाका कुरा, मठ मन्दिर सम्पदा, संस्कृति, यी सबैसँग एउटा बहुआयामिक नेपालको सनातन हिन्दूहरूको जुन परिवेश छ, यसको चाहिँ एउटा बहुआयामिक परिवेश छ। त्यो सबै काम धार्मिक गुरुहरू, धार्मिक संस्थाहरूको कर्तव्य हो। अब व्यक्तिगत रूपमा कोही व्यक्तिले कति आतङ्कित भयो, त्यसको पृष्ठभूमि के छ र यो नेपालगञ्ज घटनाको पृष्ठभूमिमा त्यो आतङ्कित उत्तेजित अभिव्यक्ति र त्यो जुन प्रदर्शनको पनि कुनै सम्बन्ध छ जस्तो मलाई लाग्दैन। त्यो धरानको घटनासँग बढी सम्बन्धित थियो जस्तो मलाई लाग्छ।
अनि त्यो घटना चाहिँ जस्तै के भयो भने नेपालगञ्जकै घटना कुराकानी गर्दाखेरि एउटा कोही व्यक्तिले सामाजिक सञ्जालमा आफ्नो गाई हराएको विषयमा केही लेख्दै गर्दाखेरि अनि त्यस पछाडि जुन त्यहाँको नेपालगञ्जका एकजना वडा अध्यक्षले जुन खालको अभिव्यक्ति दिनुभयो, त्यसपछि जुन खालको जुलुस निस्क्यो, जसरी त्यहाँ जिल्ला प्रशासन कार्यालयमा गएर जुन खालको प्रदर्शन भयो, त्यसले गर्दाखेरि चाहिँ त्यो खालको समस्या सिर्जना भएको देख्छौँ हामी।
हजुर हजुर हो, त्यो नेपालगञ्जको चाहिँ त्यो मैले भन्न खोजेको उता हजुरले पूर्वको कुरालाई सङ्केत गर्न खोजे हो कि भनेर मैले पूर्वको जुन
होइन, एकजना अमुक तथाकथित गुरु भन्छौँ हामी चाहिँ, किनभने हिंसा फैलाउने कुनै धर्मगुरुले भन्न सक्दैन। हिंसा कुनै पनि धर्ममा स्वीकार्य छैन। हिंसा छ त मानवता नै हो।
छैन छैन छैन, अहिंसा परमो धर्म, धर्म हिंसा तथैव च। तर धर्म जोगाउनको लागि चाहिँ गरेको हिंसालाई फेरि स्वीकृत पनि गर्छ है, फेरि यो पनि छ। अहिंसा परमो धर्म, त्यसको आधा श्लोक त्यो छ भने धर्म हिंसा तथैव च। यदि धर्ममाथि कसैले हिंसा गर्छ भने त्यसमा चाहिँ प्रतिहिंसालाई चाहिँ धर्मलाई भोलि घात गर्न कोही आउँछ भने चुप लागेर बस्नु हुँदैन भन्ने पनि श्लोकमा चाहिँ त्यो छ होइन।
हो, त्यो चाहिँ पछि अलिकता कटक गर्नु
त्यो जाई कटक नगर्नु, झिकी कटक गर्नु। पृथ्वीनारायण शाहको दिव्य प्रदेशमा जाँदाखेरि चाहिँ त्यो सिधै हामी आक्रमण गर्न जाने, अतिक्रमण गर्न जाने, यो नेपालको परिवेशमा त त्यो कुरालाई पनि अझ भित्र मनभित्रै राख्नुपर्छ जस्तो लाग्छ मलाई होइन।
त्यो होइन, त्यो व्यवहारिक पाटो होला केही हदसम्म, होइन।
हो हो,
कसैले तपाईँलाई मार्न आउँछ भनेर अब धर्मकै नाममा मर्नुपर्छ भन्ने होइन, केही हदसम्म प्रतिवाद गर्नुपर्छ भन्नेसम्म होला, त्योसम्म मात्रै सीमित होला हिंसा, त्योभन्दा पर कति पनि कता पनि स्वीकार्य छैन होला, होइन।
गर्नुपर्छ, हजुर हो, त्यहीसम्म हो। त्यो छैन, त्यो त छैन, त्यही हो।
कुरो त्यही हो नि, हिन्दू भनिने सनातन धर्मभित्र नि कुरो त्यही हो।
हजुर होइन, यो चाहिँ पन्थ सनातन धर्म।
हुन त हिन्दू आफैमा धर्म होइन, यो त एउटा पन्थ हो, सनातन धर्म हो, होइन। म यहाँ आउँछु ल, यहाँले अप्नाइरहेको अथवा यहाँले आदर्श ठान्नुभएको धर्ममा चाहिँ हिंसा स्वीकार्य छ? यस्ता खालको अभिव्यक्तिहरू, गतिविधिहरू स्वीकार्य छ?
पटक्कै होइन। इस्लामिक ब्रदरहुड, विश्व बन्धुत्वको जुन हाम्रो इस्लामले सिकाएको जुन पाठ छ त्यसमा कहीँ कता कतै कतै पनि हामीले त्यो हिंसाको कुराहरूलाई हामीले हेर्न पनि सुन्न पनि सक्दैनौँ, त्यसमा कहीँ कतै छैन। अब रह्यो धर्मले त मानवताको वकालत नै गर्ने हो। प्रत्येक सबै धर्मका आफ्ना आफ्ना कार्य छन्, त्यो देखाएको बाटो चाहिँ मानवताकै बाटो हो सबै धर्मको। अब इस्लामले चाहिँ मानव हितको कुरा नै सिकाउँछ, आफ्नो त्यो धर्मलाई अँगालेर अगाडि बढ्ने, त्यो संस्कारलाई लिने व्यक्तिहरू चाहिँ मानव हितको लागि अगाडि बढ्नुपर्छ भन्ने एउटा पाठ चाहिँ सिकाउँछ इस्लाम धर्मले। रह्यो हजुर, तपाईँले अहिले नेपालगञ्जको घटनालाई सान्दर्भिक गर्दाखेरि एउटा तपाईँको इन्फर्मेसन र हामीले प्राप्त गरेको इन्फर्मेसनमा थोरै कतै कता फरक जस्तो देखिन्छ। त्यहाँ भएको हामीले प्राप्त गरेको त्यो पुष्ट अपुष्ट तपाईँहरू मिडियाका साथीहरू हुनुहुन्छ, मोहम्मद डे जुन इस्लाम धर्मको प्रवर्तक मोहम्मद डेको पूर्व सन्ध्यामा कुनै व्यक्ति, अमुक व्यक्तिले सोसियल मिडिया मार्फत उहाँप्रति अलि नकारात्मक केही शब्दावलीहरू, केही पंक्तिहरू सोसियल मिडियामा भाइरल गरेपछिको घटना बढ्न गयो। त्यसका प्रतिकारमा यहाँले केही कुराहरू भन्नुभयो, तर वास्तविक
हो, होइन, श्रृङ्खलाको सुरुवाती बिन्दु त्यो थियो, त्यो गाईहराको प्रकरण, त्यसपछि सुरु भएको, त्यसको त श्रृङ्खला छ, थुप्रै छन्, होइन।
त्यो होला, तर कहाँ के छ भने हामी सबै धर्मको सम्मान गर्नु पर्छ भन्ने यो मान्यता तपाईँ हामी सम्पूर्ण यो ले राख्नुपर्छ।
हो,
सबै सनातन, इस्लाम, सबै धर्मले त्यो कुरा स्वीकार पनि गर्ने हो र हामी स्वीकार पनि गर्छौँ। त्यो सन्दर्भमा जुन घटना अहिले हाल तपाईँले भन्नुभयो र त्यस अनुसार के छ भने इस्लामले कदापि कता कता कहीँ पनि हामीलाई हिंसाको तरफ, एकअर्काको धर्मको सम्मानप्रति कहीँ हामीलाई कन्जुस्याई गर्नुपर्छ भन्ने कहीँ सिकाउँदैन। त्यसले गर्दा इस्लाम
होइन, यहाँले भन्दै गर्दा म कुनै पनि धर्मगुरु अथवा धर्मका प्रवर्तकहरूलाई अनावश्यक रूपमा लाञ्छना लगाउनु, बेतुकको कुरा गर्नु त्यो आफैमा अधर्म हो, त्यसको कुनै पुष्टि हुन सक्दैन। तथापि मोहम्मदको अथवा रामको अथवा कसैको कसैले आलोचना गर्यो भने जुन खालको सडकमा अभिव्यक्ति प्रदर्शन हुन्छ त्यो चाहिँ सही हो?
त्यो जुन गर्नु पहिला त जसले सुरुवात गर्यो त्यो आफैमा गलत हो, तर त्यसलाई हेरेर त्यसको ठाउँहरू छन्, त्यसका कम्प्लेन गर्ने ठाउँ छ, त्यो कम्प्लेन गर्ने र सौहार्दपूर्ण वातावरणलाई कायम गर्नको लागि जुन स्टेप लिनुपर्ने हो त्यहाँ चाहिँ कहीँ न कहीँ ल्याकिङ देखिएको नै हो तपाईँले भनेअनुसार।
हजुर, हो। अब हामीलाई के लाग्छ भने यो हिन्दु, इस्लाम, ईसाई, बौद्ध, शिख, बहाई यो आफैमा धर्म भन्दा पनि धर्मको उच्च आदर्शलाई प्राप्ति गर्ने मत हुन्, पन्थ हुन्, अङ्ग्रेजीमा भन्दा सेक्ट भनौँ न, सेक्ट हुन् यिनीहरू, होइन?
सम्प्रदाय पन्थ उपासना पद्धति
एउटा पद्धति, एउटा बाटो हो नि। त्यो बाटोको त्यो इस्लाम भए पनि, हिन्दु भए पनि, ईसाई भए पनि, शिख भए पनि, बहाई भए पनि, जो भए पनि बाटाहरू फरक हुन्। अन्तत पुग्ने उद्देश्य त धर्मको एउटै हो नि त। भनेको तपाईँ हामी सबै जुन जुन पन्थमा भए पनि नभए पनि हाम्रो सबैको उद्देश्य भनेको धर्मको जे उद्देश्य छ त्यही हो। भनेको तपाईँ हामी सबैको एउटै धर्म रहेछ, बाटो फरक रहेछ भन्ने कुरो बुझाउन नसकिरहेको अहिलेको सामाजिक यथार्थ हो। त्यो कुरा यहाँलाई के लाग्छ?
होइन। अहिले अब यो सबैले आफ्नो अहिले कति कस्तो छ भनेदेखि सुशीलजी, यो धार्मिक क्षेत्रमा सबैको समन्वय हुने बाटो अलिकति टुटिरहेछ अहिले। धार्मिक कुरामा एउटा मौलिकता पनि नेपालमा हिन्दुत्वको पनि नेपालको मौलिक परम्परादेखि रहेको यहाँको परम्परा जुन छ त्यो परम्परासँग मेल खाने हिन्दुत्व पक्ष चाहिँ अलिअलि कमजोर भएको छ। त्यस्ता संस्थाहरू पनि कमजोर भएका छन्। अनि जो बाहिरबाट आएका संस्थाहरू छन् नि, बाहिरबाट आएका पन्थहरू छन् नि, त्यस्ता पन्थहरू हिन्दूकै नाममा आएका पन्थहरू बढी विकसित भएका छन्। मुसलमानभित्र पनि म त्यही देख्छु कि नेपालको मौलिक नेपाली जुन परम्परादेखि भएका मुसलमानभन्दा अहिले बाहिरबाट उता कतै खाडीबाट आएका हुन् अथवा उता के अरे अहिले बर्मातिरबाट आएका हुन्, कता कताबाट आएका जुन मुसलमान बाहिर जो नेपालको वस्तुस्थिति नबुझेर बाहिरबाट आएका पन्थहरू हिन्दूभित्र पनि बुद्धभित्र पनि हाम्रो यहाँका लामा तामाङ तपाईँलाई थाहा छ नुवाकोट तामाङ बस्तीको त्यहाँको मौलिक बौद्धभन्दा अब अहिले अमेरिकी फन्डिङमा भएका बौद्धहरू, तिब्बतियन फन्डिङमा आएका बौद्धहरू यिनीहरूको अहिले हाबी भएको छ।
त्यसले समस्या सृजना गर्यो, त्यसले समस्या सृजना गर्यो,
हिन्दूभित्र पनि त्यस्तो धेरै छ विभिन्न बाहिरी सम्प्रदायहरू। अहिले तपाईँ यो त्यो अहिले विभिन्न किताबहरू लिएर 10-10 रुपियाँमा बेचे तपाईँले देख्नुहुन्छ, नाम गीता लेखिएको छ, त्यहाँभित्र पुरै सनातन हिन्दूको विरोध छ र त्यस्तो किसिमको आएको छ। अब त्यो मुसलमानभित्र पनि छ जस्तो मलाई लाग्छ, किन बाहिरबाट आएकोले यहाँको मौलिक चिजलाई वंशाङ्लोले घरसँग त्यसले सिर्जना गर्ने
त्यसले समस्या सृजना गर्यो जस्तो लाग्छ यहाँहरूलाई? बाह्य अतिक्रमणले समस्या सृजना गर्यो,
हो। हाम्रो मौलिक संरचनालाई बिगार्नको लागि बाह्य अतिक्रमण नै बढी महत्त्वपूर्ण भूमिका
त्यस्तो बिगारेर बिग्रिने मौलिक संरचना होला त भने त्यति कमजोर होला यसको धरातल?
होइन। धरातल त कमजोर छैन, तर अघि तपाईँले
अनि चिन्ता र के खालको अलिकता भनौँ न, मैले नै धर्म जोगाइदिनु पर्दछ भन्ने मानसिकता, त्यसले जन्माउने अतिवादले अन्तत धर्म जोगाउँदैन, त्यसले झन् कमजोर गर्छ। अतिवादले धर्म जोगाउँदैन, तपाईँ हामी सहमत हुन सक्छौँ होइन?
त्यो त सहमत हुन्छ
कुनै पनि नाममा, त्यो हिन्दूको नाममा हुने अतिवाद होस् अथवा इस्लाम अथवा ईसाई अथवा कुनै पनि नाममा हुने अतिवादले त्यो सम्बन्धित धर्मलाई नै कमजोर बनाउँछ। त्यही होइन कुरो?
हो। नैतिक अहिले यो कुरा ठिक हो। र यो धार्मिक शिक्षाको लागि पनि जस्तै अब सरकारले पनि धार्मिक शिक्षा नैतिक शिक्षाको विषयमा अलिकति त्यसमा अलिकति विद्यालयहरूमा यो समन्वयको शिक्षा, सहिष्णुताको शिक्षा त्यो विषयमा पनि अलिकति अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। धार्मिक संस्थाहरूले आफ्नो पक्षले आफ्नो ढङ्गले गरेका छन्, तर त्यो पर्याप्त देखिएन यो बेलामा। र अहिले स्थानीय सरकारहरू छन् गाउँमा होइन, ती स्थानीय सरकारहरूले पनि अहिले यो विषयमा यस्तो हुँदाखेरि जस्तै काहीँ श्रीकृष्ण रथयात्रा निकाल्नुपर्छ भनेदेखि त्यहाँको कुन समुदाय छ त्यसलाई पहिल्यै स्थानीय सरकारले बसेर यो बाटो जाऊ, यो रुटमा जाऊ, यसरी जाऊ, यहाँ लगेर सेलाऊ, यहाँ झगडा नगर भनेर मुसलमानसँग पनि सल्लाह गर्न सक्छ, हिन्दूलाई पनि सँगै राखेर गर्न सक्छ नि। सुरक्षाले पनि त्यो गर्न सक्छ, प्रशासनले पनि गर्न सक्छ, अनि स्थानीय सरकारले पनि गर्न सक्छ। जहिले पनि घटना घटिसकेपछि मात्रै यो कुरालाई यो बढी महत्त्व दिने, तर यो कुनै काम हुँदैछ, त्यस्ता जात्रा पर्व लाग्दैछन्, कार्यक्रमहरू हुँदैछन् भन्दा पहिलो पूर्व तयारीको रूपमा यो भएको छैन। यो चाहिँ अबको संरचना, अबको तयारीमा चाहिँ त्यो हुनुपर्छ जस्तो मलाई लाग्छ।
अब हाम्रो मूल कारण यो अहिले जे जे श्रृङ्खलाहरू देखिराखिया छ, यसको मूल कारण भनेको समाज अथवा नयाँ पुस्तालाई अथवा समाजलाई तपाईँहरू जस्तो धर्मको क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूले, मैले यहाँहरूलाई व्यक्तिगत रूपमा आरोप लगाउन खोजेको होइन, तपाईँहरूले बुझाउन नसकेको समस्या हामी देख्छौँ क्या, के हो भने धर्म के हो भन्ने बुझेनन्। पन्थलाई नै धर्म ठानेर आफ्नो धर्म जोगाउनका निमित्त अरूमाथि आक्रमण गर्नु झन् धर्म हो भन्ने बुझाइ छ होइन। र कोही अमुक कोही धर्म प्रवर्तकलाई स्वस्थ आलोचना गर्न नपाइने भन्ने होइन। दार्शनिक ओशोले हाम्रा हिन्दूहरूका, हाम्रा नभनौँ हिन्दूहरूका आदर्श पुरुष रामलाई उहाँले एउटा शब्द भन्नुभएको छ, he is a male chauvinistic pig. Male chauvinistic pig भनेको पुरुष सत्तालाई प्रवर्धन गर्ने खालको त्यो खालकोसम्म व्यवहार गर्नुभएको छ भनिया छ। उहाँलाई लाग्यो भन्नुभयो, त्यसले कोही हिन्दूहरूले ओशो मार्न त हिँडेनन् नि। अथवा भन्न खोजेको कोही धर्मका प्रवर्तकमाथि भएका आलोचनाकै आधारमा उत्तेजना फैलाउने र त्यसलाई समर्थन गर्ने हो भने कुनै पनि धर्म बस्ला, धर्मको मूल मर्म बस्ला भनेको नि।
तपाईँले धर्मको प्रवर्तकको कुरा गर्नुभयो, कसले के भन्यो त्यसप्रति हाम्रो केही भनाइ, मेरो आफ्नो निज भनाइ छैन। तर इस्लाम धर्ममा इस्लाम कबुल गर्दाखेरि नै इस्लाममा प्रवेश अथवा त्यहाँ हुने बेलामा अल्लाह र हाम्रो मुहम्मद दुईटा नमिलाइसम्म त्यो चाहिँ मुसलमान हुँदैन, त्यो व्यक्ति मुसलमानको रूपमा चाहिँ उसले मान्यता प्राप्त गर्दैन।
हजुर,
त्यो सन्दर्भमा दुईटा पाटा छन्। एक त त्यो धर्मको प्रवर्तकलाई कसैले अपशब्द भन्यो त्यो पीडा र असहनीय हुन्छ,
अपशब्द भन्नुपर्छ भन्ने होइन, भन्ने हुँदैन अपशब्द त, त्यो त त्यो आफैमा अधर्मी काम हो।
त्यो भन्ने हुँदैन। त्यसपछि जुन हिंसाको कुराहरू छ त्यो हिंसा हुनु हुँदैन भन्ने पनि छ। अतिवादको कुरा यहाँले गर्नुभएको थियो, अतिवादीहरूको त धर्म जाति केही पनि हुँदैन र अतिवाद हो त्यो हुन सक्छ।
तर धर्मकै आवरणमा अतिवादीहरूको चलखेल देख्न थालियो,
अतिवादको कहानी त्यो हेर्ने हो भने तपाईँले अतिवादी व्यक्तिहरू अथवा त्यो उल्लङ्घन व्यक्तिहरू त्यो समाजमा कति छन् र? सायद हजारौँ लाखौँमा दुई चार पाँचजनाले, तर त्यो निजी
त्यसले नै समस्या सिर्जना गरेका देख्यौँ पछिल्लो समय हामीले होइन।
हो त्यो त्यसमा चाहिँ कहीँ त्यो काबु पाउनको लागि त्यसमा जस्तै अहिले मित्रले भन्नुभयो कि हामीले स्थानीय तहदेखि लिएर तीनवटा सरकार छ, त्यो स्थानीय सरकारले पनि त्यसमा के के गर्दाखेरि यहाँको कुन धर्म कुन जातिका मानिस बसोबास गर्छन्, जनता बसोबास गर्छ, तिनको अधिकार क्षेत्रभित्र परेको चिजहरूलाई शान्ति कसरी गराउने, एक आपसमा समन्वयकारी भूमिका कसरी निर्वाह गर्ने, शान्ति र सद्भाव कसरी कायम,
त्यो प्राविधिक काम सरकारले गर्नु पर्ला। तथापि हामीले धर्म भनेको के बुझाउन सक्यौँ? सनातनी धर्म भनेको के हो अथवा इस्लाम भनेको के हो? मुस्लिम भनेको हामीले बुझेको त सरेन्डर टु गड, जो भगवानप्रति पूर्ण रूपमा समर्पित छ त्यो मुस्लिम हो, त्यही होइन?
त्यो प्रत्येकको होला, त्यो छ गडप्रतिको समर्पण त छ।
समर्पण भावलाई मुस्लिम भनिन्छ।
जस्तै हजुरले अब अहिले भर्खर बुद्ध भगवानको कुरा निस्केको थियो, त्यसमा चाहिँ बुद्ध भगवानको ले आफै चाहिँ भन्नुभएको छ, if you truly loved self त you could never hurt another. त्यो उहाँको जुन भनाइलाई हामीले सापेक्ष रूपमा लिने बेलामा
आफैले आफैलाई माया गर्नेले अरूलाई हिंसा गर्न सक्दैन।
अहो सक्दैन,
त्यो त यी कुराहरू चाहिँ छलफलको विषय छैनन्। अहिले धर्मको कुरा गर्ने हो भने म हिन्दु, ऊ मुस्लिम, ऊ ईसाई, ऊ अनि के भन्ने कुरामा बढी केन्द्रित भएर समस्या आएको होला।
त्यो छैन।
यो विषय हामी लिएर आउँछौँ। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ पछिल्लो समय देशका विभिन्न भूभागमा सामाजिक सद्भाव र धार्मिक विद्वेष फैलाउने खालको गतिविधिको मूल कारण के हो र यसको पर्दा पछाडि को छन् भन्ने विषयमा विश्व हिन्दु महासङ्घ नेपाल राष्ट्रिय समितिका निमित्त सभापति अरुण कुमार पाण्डे र मुस्लिम आयोगका सदस्य मिर्जा अर्सद बेगसँग हामी कुराकानी गरिरहेका छौँ। ल पाण्डेजी, समाजले धर्म भनेको के बुझ्छ भनेको भने पन्थलाई धर्म भन्ने बुझिराखेको छ क्या। हिन्दु यही धर्म हो, अरूलाई अब हिन्दु मुस्लिमलाई अथवा अरूलाई गाली गर्यो भने हिन्दु बचाइयो भने धर्म हो, बचाउनु पर्ने विषय हो भनेको कसैले बचाएर बच्ने अथवा कोहीले अरूलाई आक्रमण गरेर बचाउनु पर्ने विषय हो र यो धर्म। धर्म भनेको त पानीको ओह्रालोतिर बग्ने धर्म, आगोको जलाउने धर्म, मान्छेको मानवताको धर्म। पन्थहरू फरक भए पनि संवेदना, दया, माया, करुणा, सहिष्णुता, सर्वस्वीकार्यता, सबैलाई स्वीकार्ने, अरूको अस्तित्वलाई स्वीकार्ने, यी कुरा व्यवहारमा रूपान्तरण गर्नु धर्म। यो कुरो चाहिँ बुझ्दैन। हिन्दु हुनु, मन्दिर जानु धर्म हो भने बुझिया छ, अरूलाई गाली गर्नु, आफ्नो धर्म बचाउनका निमित्त हिंसामै उत्रनु धर्म भनेर बुझिया छ। धर्मको गलत प्रचार किन?
होइन, धर्मको बारेमा वास्तवमा धर्मलाई अब यहाँ अब संविधानले नै धर्मनिरपेक्ष भनेको सनातनदेखिको धर्मको पालना गर्नु हो भनेर संविधानले नै धर्मको उल्टो परिभाषा त्यही गर्छ।
यो त पन्थ निरपेक्ष हुनुपर्थ्यो होइन?
पन्थनिरपेक्ष हुनुपर्थ्यो, त्यही भयो होइन। धर्मको वास्तविक भने जुन कुरा धारण गरिएको हुन्छ होइन, जुन कुरा धारण गरिएको हुन्छ त्यही धर्म हो।
यस,
जस्तै अब यो मैले के धारण गरेको छु, मेरो गुणहरू, मानवीय गुण, तपाईँले अघि भन्नुभयो पानीको गुण, आगोको गुण, प्रकृतिको गुण।
तपाईँ हिन्दू हुनुहुन्छ, उहाँ इस्लाम स्वीकार्नु हुनुहुन्छ, तपाईँहरूको दुवैको धर्म एउटै छ।
हजुर, यसमा म अलिकति धर्मका हजुर हो, धर्म धृति क्षमा दमोस्तेयम शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यमा क्रोध दशकम धर्म लक्षणम भन्छ।
पन्थ फरक भए पनि धर्म एउटै छ, हो कि होइन?
त्यो उहाँको पनि त्यही लाग्छ, मलाई पनि त्यही लाग्छ। धृति धैर्यता उहाँलाई पनि चाहिन्छ, मलाई पनि चाहिन्छ। धृति होइन, धैर्यता चाहियो नि, अप्ठ्यारो पर्यो धैर्य धारण गर्नु पर्यो, त्यो सबैले, बुद्धले पनि चाहियो, मुसलमानले पनि चाहियो, सबैले गर्नु पर्यो।
मानवता दुवैलाई चाहिन्छ। छैन।
क्षमा दिने कुरा, कसैले गल्ती गर्यो आफू दण्ड दिने हैसियत हुँदाहुँदै पनि उसलाई माफी गर्नु, क्षमा गर्ने कुरा यो हिन्दूलाई पनि चाहियो, अरू सबैलाई चाहियो। अनि दम भनेको आफ्ना इन्द्रियहरूलाई दबाएर राख्नुपर्ने, कहिलेकाहीँ हामीलाई उत्साह गरेर इन्द्रियले जे नि गर्न खोज्छ त्यो बेलामा दमन गरेर आफूलाई नियन्त्रणमा राख्नुपर्ने। अस्तेय भनेको कसैको सामान चोर नलिकन, अनुमति नलिकन चोरी चकारी गर्न नहुने होइन, त्यो सबैको लागि हो नि धर्मको गुण। अनि शौच भनेको शुद्धता, शारीरिक शुद्धता, सरसफाइ, भित्री आन्तरिक शुद्धता, त्यो शौच। इन्द्रिय निग्रह भनेको इन्द्रियलाई सधैँभरि नियन्त्रणमा राख्ने त्यो कुरा पनि। अनि ज्ञानको कुरा धेरै भयो, विद्याको कुरा सबैले ज्ञान चाहिन्छ, अध्ययन गर्नुपर्ने कुरा होइन। अनि अक्रोध सबैलाई चाहिन्छ। यी 10वटा धर्मका लक्षण भनेको छ सनातनले। त्यो कुरा त सबै शाश्वत छ नि, त्यो कुनै होइन, त्यो सबैका लागि जरुरी कुरा हो।
त्यो कुरा त इस्लामले पनि स्वीकार गर्छ होला होइन?
मानवताको कुरा उहाँले भनेको जति मानवताका कुराहरू छन् त्यो सनातनका र इस्लामले देखाएको करिब करिब सबै
हजुर,
उही हो।
उही हो,
भनेको यहाँको पन्थ फरक भए पनि धर्म एउटै छ। भनेको धर्मको नाममा भएका यी तमाम यी खालका चर्तीकराहरू स्वीकार्य छैन कसैलाई, छ त?
पक्कै छैन, छैन।
यो कसैलाई छैन, नेपाली समाजले पनि यो मानिरहेको छैन। अब यसले त राष्ट्रियताको कुरामा पनि कमजोर बनाउने भयो, नेपालको अब जुन परम्परादेखिको जुन सामाजिक संरचना पनि कमजोर बनाउने भयो, भोलि विकास निर्माणको काममा पनि बाधा पुर्याउला। अब अहिले बिहा हिजो
होइन, मानव सभ्यतालाई कहाँ पुर्याउला हेर्नुहोस् न।
कहाँ पुर्याउला
अब हामीले योभन्दा अगाडि चन्द्रवटा घटना देख्यौँ, त्योभन्दा अगाडि त्यो घटना हामी सम्झन चाहँदैनौँ।
हो।
योभन्दा अगाडि भएका यस्ता खालका सामाजिक सद्भाव भत्काउने खालका, अब अरू हाम्रो छिमेकी मुलुकमा हेर्ने हो भने त्यो खालको अवस्था छ होइन। अब यो खालको अवस्थामा गयो भने त हाम्रो सभ्यता, हाम्रो इतिहास, हाम्रो अस्तित्व रहने नरहने नेपालको भन्ने रहन्छ नि त। त्यो हदसम्ममा समस्या छ। यसलाई बुझाउनका निमित्त चाहिँ जस्तै यहाँ मुस्लिम आयोगको सदस्य हुनुहुन्छ होइन,
हजुर,
अब यहाँहरू जस्तो यो संवैधानिक आयोगले यस्ता विषयमा खेल्नुपर्ने भूमिका के त?
हेर्नुहोस्, मुस्लिम आयोगले पाएको जिम्मेवारी सहर्ष राम्ररी निर्वाह भइरहेको छ। हामीले समुदाय, मुस्लिम समुदायको लागि मुस्लिम आयोग आएको हो। मुस्लिम आयोगको व्यवस्था संविधानमा भएको हो। त्यो अनुसार मुस्लिम आयोगले आफ्नो समुदायका व्यक्ति सम्पूर्णलाई सहनशीलता, समाजमा अरूको सम्मान, यस्ता कुराहरू आफ्नो विभिन्न प्रेस विज्ञप्ति, विभिन्न कार्यक्रम, विभिन्न भेटघाट सबै गरेर चाहिँ हामी चाहिँ मुस्लिम आयोगले आफ्नो समुदायलाई संयमित रहनको लागि त्यो राज्यको नागरिकको नाताले हामीले त्यसबाट न्याय प्राप्त गर्छौँ, हामीले त्यो उत्तेजना फैलाउनु हुँदैन भन्ने कुराहरूको म्यासेज मुस्लिम आयोगले त्यहाँ चाहिँ पुर्याइराखेको सन्दर्भ छ हाल पनि। त्यसमा हाम्रो जिम्मेवारी मुस्लिम समुदाय भयो भने अर्को जिम्मेवारी छैन भन्न पनि मिल्दैन। हामी यो संवैधानिक आयोगको नाताले, यो राज्यको एउटा अङ्गको नाताले हाम्रो सम्पूर्ण जिम्मेदारी त्यो मुस्लिम आयोगको मात्रै होइन। अब राष्ट्रिय एजेन्डा के देखियो भने यो देशमा बसोबास गर्ने हामी हिन्दू, मुस्लिम, सिख जति हामी ईसाई जति छौँ सबै एक आपसमा जुन तमाम वर्षौँ के सैकडौँ हजारौँ वर्षदेखिको जुन हाम्रो शालीनता छ, हाम्रो एक आपसको घुलमिल छ। मित्रले भन्नुभएको थियो गोर्खादेखि लिएर तपाईँ पहाडमा जानुहोस्, त्योदेखि लिएर तराईमा हामी एक आपसको मोहर्रममा, त्यसपछि हामी भाइ त्यो दीपावलीमा मिष्ठान खानेदेखि लिएर सबै हामी एक आपसमा ईद बकरिदको त्यो खुसियाली साटासाटमा हामी कहीँ कन्जुस्याई अथवा हामी गरिराखेकै तपाईँहरूले मिडिया मार्फत नै सम्प्रेषण गरेको कुरा यहाँलाई नै देख्नु भएको छ। त्यसमा खलल पुर्याउनको लागि यहाँले उठाएको प्रश्न सान्दर्भिक के छ भने अहिले जुन अवस्था भयो त्यसमा यो देशको यो सार्वभौम सत्तालाई कहीँ कतैबाट यसको जुन शान्तिको जुन वातावरण छ त्यसलाई खलबल्याउनको लागि कुनै न कुनै रूपमा कहीँ न कहीँबाट देशभित्र होस् अथवा बाहिर होस्, त्यो हिसाबबाट चाहिँ कहीँ न कहीँ हामीलाई चाहिँ हिटिङ थोरै कहीँ न कहीँ शङ्कास्पद कामहरू भइरहेछ। तपाईँले विभिन्न मिडिया मार्फतै अथवा हाम्रो यो अहिलेको गृहमन्त्रीज्यू मध्य प्रदेश गएर हेर्नुभयो, त्यहाँ चाहिँ जे जे विश्लेषण आयो त्यो मैले अहिले भन्नु पर्दैन, यहाँहरूले नै सम्प्रेषण गर्नुभएको छ। त्यो विश्लेषण चाहिँ हाम्रो लागि एलार्मिङ हो। त्यसले गर्दा राज्यको सम्पूर्ण निकाय
उत्तेजना फैलाउन कोही लागिराखेको छ, हिंसा फैलाउन कसैलाई उत्तेजित बनाउँदैछ, त्यो हिन्दूलाई होस् अथवा अर्को पक्षलाई होस्, होइन?
उत्तेजना फैलाउन चाहिँ एकदम।
धार्मिक संवेदना निकै एकदमै सघन कुरा हो, त्यसले मान्छेलाई चाँडै छुन्छ, त्यहीँनिर खेल्न खोजिराखेका छन्, होइन त कुरो।
अब हामीलाई के देख्यौँ भने हाम्रो जुन सौहार्दपूर्ण वातावरण छ त्यो चाहिँ अहिले केमा त कहाँ खेल्ने त खेल्दाखेरि जब हाम्रो लडाइँ हुन्छ।
त्यसो को त त्यो खेल्न खोज्ने को हो, कसले सद्भावको आगो झोसेर स्वार्थको रोटी सेक्दैछ भन्ने कुरो त पत्तो लागेन नि त अझै पनि, होइन? कसलाई थाहा छैन, होइन? अब यसै एकचोटि हेरौँ त, देशको जनसङ्ख्याको अवस्था हेर्ने हो भने 2,91,64,578 जनसङ्ख्यामा 2,36,77,000 जनाले हिन्दू धर्म मान्दछन्। त्यो भनेको 81.19%।
एक नम्बर
हिन्दू धर्म भन्दा पनि हिन्दू पन्थ, इस्लाम पन्थ भन्नु पर्ला, होइन?
हजुर,
यो धर्म र अङ्ग्रेजी रिलिजनको शाब्दिक शब्दार्थ धर्म पनि होइन, यसलाई सेक्ट भन्नु पर्ला, होइन?
होइन होइन, हजुर,
23,93,549 जना अथवा 8.21%ले बौद्ध धर्म मान्दछन् नेपालमा। 5.09%ले इस्लाम धर्म, यो 2078को जनसङ्ख्या
इस्लाम धर्ममा हजुर रिसेन्ट जुन आएको छ रिजल्ट।
होइन तथ्याङ्क अनुसार हो। 3.17%ले किराँत र 1.76%ले ईसाई धर्म मान्ने गरेको तथ्याङ्क छ। सङ्ख्यामा घटी बढी जे भए पनि यो सबै जनसङ्ख्याले जो जो जति माने पनि सबैको साझा मुलुक हो। यो 142 जात जातिको साझा मुलुक हो, साझा हक अधिकार छ, 124 भाषाभाषीको साझा हो र 10 धर्मावलम्बी, कसैको सङ्ख्यामा कम होला, प्रतिशतमा कसैको धेरै होला, धेरै छ प्रतिशत भन्दैमा धेरै खान्छु भनेर भएन, समान हो सबैको भन्ने कुरो बुझाउनु पर्यो मुलुकलाई, भन्ने कुरो बुझाउनु पर्यो समाजलाई।
साझा
त्यो बुझाउन सकेको स्थिति छैन।
होइन। समाजले त बुझेको, समाज साह्रै नै सहिष्णु समाज छ हाम्रो, होइन। मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ, कति यो कस्तो कस्तो घटनाहरू द्वन्द्वमा कति घटनाहरू भए। यो द्वन्द्वको घटना माओवादी जनयुद्धको बेलामा घटेका घटनाहरू, त्रासदीपूर्ण घटनाहरू, त्यस्तो घटनालाई पनि नेपाली समाजले पचायो। त्यही बेलादेखि नै नेपाली समाजलाई फुटाउनको लागि अनेक किसिमको वितण्डा भएको हो। नेपाली समाजलाई फुटाउनलाई द्वन्द्वको बेलामा धेरै वितण्डा भयो, घटनाहरू धेरै घटे, जात जातिको बिचमा त्यही बेलादेखि द्वन्द्व रोपिएको हो। अब पण्डित मारिने, पुरोहित मारिने, गुरु मारिने, मठ मन्दिर भत्काइने धेरै कुराहरू त्यतिखेर भए। तैपनि त्यस्तो कुरालाई नेपाली समाजले पचायो, सह्यो, होइन। युएन आयो यहाँ, त्यो कुरा पनि फर्किनुपर्ने वातावरण यहाँबाट बन्यो। एउटा शक्ति छ नि यो देशमा, शक्ति त्यसरी पनि फर्कियो। अनि त्यसपछि कैयौँ कैयौँ घटना हुँदै गएर फेरि जात जातिको बिचमा द्वन्द्व छिटाउने कसरी हुन्छ, जात जातिलाई फुटाउन मिल्छ कि भनेर जातीय राज्यको कुरा आयो यहाँ, जातीय प्रदेशको राज्यको कुरा आयो। त्यसलाई पनि नेपाली समाजले स्वीकार गर्न सकेन, त्यो ब्याक भयो। अब अहिले पछिल्लो चरणमा यो धार्मिक द्वन्द्व गराउन सक्यो भने चाहिँ यो नेपालमा सबभन्दा सजिलो ढङ्गले नेपाली समाजलाई फुटाउन र नेपाली समाजमा वितण्डा मचाउनको लागि यो सजिलो माध्यम हुन्छ भनेर यो प्रयोग गरेको हो कि भन्ने मलाई।
त्यो चाहिँ कसले चाहन्छ, कसलाई फाइदा हुन्छ त्यसो गर्दा, यहाँलाई के लाग्छ?
यो नेपालको हित नचाहने तत्त्व जो छ, नेपालको हित नचाहने तत्त्व त छन् नि विदेशीहरू।
त्यो चाहिँ को त?
नेपाल अहिलेदेखि हो र नेपालको कहिलेदेखि, पृथ्वीनारायण शाहको पालादेखि नै नेपाल अमूर्त कुरा नै हो।
यो अलिक अमूर्त कुरा भएन।
यसलाई मूर्त भनेर फेरि हामीले प्रत्यक्ष फोटो खिचेर क्यामेराले देखाए जस्तो कुरा त होइन यो, होइन। यो त भित्र कोही न कोही खेलेको छ नि त। यो कुरा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सबैलाई थाहा छ, देशलाई पनि थाहा छ। तर अमूर्त भए पनि यो घटना त घट्यो, होइन। त्यस्तो मान्छेले खेल्ने नै भित्र हो, मूर्त रूपमा त्यो कहिले पनि बाहिर आउँदैन। तर त्यस्ता घटनाहरूबाट हामी सचेत हुनुपर्छ।
अब यसलाई चिर्नका निमित्त हामीले उत्तेजना फैलाएर अथवा एकपक्षीय कुरा गरेर त हुँदैन होला, होइन? हामीले गर्नुपर्ने भनेको धर्मको वास्तविक कुरा के हो भन्ने, धर्मको दर्शनको पक्षलाई बुझाउनु पर्ने होला, होइन? त्यो काम चाहिँ तत्त्व निकायबाट अलिक कम भएको हो कि भन्ने हामीलाई लाग्छ,
होइन, त्यो कुरा भइरहेछ। अस्ति जस्तै अब गृह मन्त्रालयले इन्ट्रेस्ट लिने बित्तिकै, हामीलाई बोलाउने बित्तिकै सारा धार्मिक गुरुहरू होइन सबै जानुभयो।
होइन? मैले धर्मको दार्शनिक पक्षलाई आम समाजमा पुर्याउनका निमित्त कमी कमजोरी
ए त्यो त कम कमजोरी अब सब सरकारी पाठ्यक्रममा छैन यो कुरा। अब गुरुकुलहरूमा अब हाम्रा बौद्धहरूले, बौद्ध धार्मिक संस्थाहरूले, हिन्दूले गुरुकुलहरू चलाएर पत्रम पुष्पम खाइ नखाई आफ्नो घाँस काटेर गरेका छन् सरकारी पक्षबाट होइन।
हो, त्यतिमा मात्र सीमित भएन। आम रूपमा धर्म के हो, पन्थ के हो, यो विषय के हो भन्ने बुझाउनुपर्छ। एक पक्ष धर्म भनेको सुन्ने चाहँदैन, धर्म भनेको अफिम हो भन्ने खालको ऊबाट ऊ इन्डक्ट्रिनेट छ होइन।
त्यसबाट चाहिँ बढी समस्या छ। हो, त्यसबाट समस्या छ। हो,
यो धर्म स्वीकार गरे पनि अस्वीकार गरे पनि तपाईँ हामीमा छ क्या। म धर्म मान्दिनँ भन्नेले पनि धर्म मानिराखेका हुन्छ, किनभने पन्थ मान्दिनँ भन्न सक्ला, ऊ पन्थ निरपेक्ष हुन सक्ला, तर धर्म भनेको त तपाईँभित्रको व्यवहार हो, तपाईँभित्रको चिन्तन हो, तपाईँभित्रको आध्यात्मिकता पक्ष हो नि त होइन। अङ्ग्रेजीमा एउटा शब्द छ सिन्क्रेटिजम भन्ने, त्यसलाई अन्तर्घुलन भनौँ। त्यो चाहिँ व्यवहारमा कहाँ देखिन्छ भने नेपालमा हिन्दू र बुद्धिस्टहरूमा देखिन्छ क्या। हिन्दूको मन्दिरमा जाउँ बुद्धको पूजा हुन्छ, बुद्धको उसमा मठ मन्दिरमा मठमा अब हिन्दूको देवताहरूको पूजा हुन्छ।
हजुर,
बुद्धिस्टहरूले आफूलाई हिन्दू ठान्छन्, हिन्दूले आफूलाई बुद्धिस्ट पनि सँगसँगै ठानिराखेका हुन्छन्। कति राम्रो अन्तर्घुलन हेर्नुहोस् त। अघि हामी कुरा गर्दै थियौँ नि, तनहुँमा गोर्खामा जो छिमेकी मुस्लिम छ उसको बकर ईद हिन्दूले मनाइदिँदा के फरक पर्छ, हिन्दूको दसैँ मुस्लिमले सम्मान गर्दा के फरक पर्छ?
हो,
आवश्यक छ, किनभने एउटै समाजमा बसेका छौँ नि त हामी। यो खालको अन्तर्घुलनका अवधारणालाई पनि हामीले समाजमा व्याप्त गर्न सकेनौँ। सक्यौँ त? गऱ्यौँ?
होइन, हामीहरूलाई म उता हो।
मैले उहाँलाई अलिकति समय दिउँ कि गऱ्यौँ त त्यसो?
त्यो के रहेछ भने यो गर्न त पक्कै गरिएको छ, तर त्यो जति गर्नुपर्ने हो, त्यो म्यासेज जति पुग्नुपर्ने हो, त्यो म्यासेज नपुगेको भयो कि
हे रोकेर समाजका टाठाबाठा भन्नेहरूले नै धर्मको नाममा विद्वेष फैलाएर भोलि दलीय राजनीतिको फाइदा लिन पाइन्छ भनेर जहाँ मुस्लिमहरूको मेजोरिटी छ त्यहाँ मुस्लिम उम्मेदवार उठाइदिने होइन, जहाँ हिन्दूहरूको बाहुल्यता छ त्यहाँ होइन होइन त्यो मुस्लिम उठाएको हुँदैन भन्ने।
हजुर,
यो आयो कि आएन समाजमा? आयो।
यहाँले उठाए।
यो किन आयो, कसले गर्दा आयो भनेको दलीय राजनीतिको स्वार्थले गर्दा आयो, कसैका फाइदाको निमित्त आएन नि। आयो त।
दलीय स्वार्थ पक्कै पनि छ। त्यो तपाईँले भनेको मान्छे जस्तै भोट ब्याङ्कको लेभलमा मुस्लिम उठाइदिने अथवा मुस्लिमहरूलाई उनको हकहितका कुरा गरिदिने, बढी गरिदिने, त्यो कुराहरू दलीय स्वार्थको त्यो अङ्ग त छँदैछ, त्यसमा चाहिँ हामीले अब अस्वीकार गर्न मिल्दैन। तर त्यो पोलिटिक्स के भयो भने, राजनीति के भयो भने, हालको अवस्था चाहिँ राजनीतिमा के देखियो भने त्यो विकासको, डेभलपमेन्टको होइन, त्यो राजनीति चाहिँ हामीमा त्यति धेरै त्यो देखिएन कि भन्ने जस्तो लाग्छ। किनभने राजनीति त्यो व्यक्तिको धर्म सिकाइदिने, उसलाई एकजुट गरिदिने, त्यसपछि त्यो धार्मिक चाहिँ मठ मन्दिर मस्जिद मात्रै बनाएर त्यो कम्युनिटीको डेभलपमेन्ट हुने, उसलाई पेट पूजा, त्यो हाम्रो धार्मिक किताब कुरान मजिदमा के आएको छ भने पहिला पूजा गर्न जानु तर पेट चाहिँ भरेरै जानु भनेको नमाज पढ्न जानु बेलाभन्दा जाने बेलामा आफू चाहिँ एकदम खानपिन गरेर, किनभने त्यो भोकै भयो भने त्यो पूजाको अथवा त्यो नमाजमा जुन चिन्तन छ, भगवान्सँगको एट्र्याक्ट हुने अथवा एक आपसमा जुन कनेक्सन छ त्यो हुँदैन। त्यसले गर्दा पहिला त हामीले हाम्रो देशमा देखिराखेको समस्यालाई डाइभर्ट गर्नको लागि यी घटनाहरू घटाइएका छन् कि भन्ने पनि कता कता लाग्छ। हाम्रा युवाहरू पलायन भइरहेछन्, पर डे अब यी तपाईँहरू मार्फत देखिरहेछौँ, हजारौँको सङ्ख्यामा मान्छेहरू गइरहेछन्। उहाँ हाम्रो सरले भन्नुभयो जस्तै के छ भने त्यो डेभलपमेन्टका जुन पोलिटिक्स भयो त्यो परिवर्तन
धर्मको नाममा गरिने दलीय राजनीतिले कसैलाई पनि फाइदा गर्दैन।
फाइदा गर्दैन।
धर्मको नाममा गर्ने दलीय राजनीतिले
होइन, धर्मको संरक्षण गर्नको लागि दलीय राजनीति हुनुपर्छ, तर धर्मकोबाट फाइदा लिएर बहुमत जुटाउने अथवा अरू कुनै धर्मको संरक्षणको लागि त हुनुपर्छ सबै।
कुनै पनि अमुक दलले कसै धर्मको संरक्षण गरिदेला अथवा धार्मिक खालको साम्प्रदायिकता भड्काएर सत्ताको भर्याङ चढ्ला, यो त देखिया छ त नेपालमा।
होइन, उसले होइन, यो किन होइन, अहिले के देखिया छ भनेदेखि नेपालमा राजनीतिले नै धर्मलाई प्रहार गरे होइन। यो धर्मनिरपेक्ष कहाँबाट आयो? राजनीतिले नै ल्याएको होइन। अनि यो यसको
होइन, व्यवहारात्मक यो धर्मनिरपेक्ष होइन, पन्थनिरपेक्ष हो।
हो, हजुर,
कुनै पनि राज्य अथवा सरकारले हाम्रो मानिलिउँ न देशमा 10वटा धर्म छ, तर सरकार चाहिँ म हिन्दू मात्रै हो भनेर बस्छ भने त्यो ठिक भएन। सबै हाम्रो हो भन्नु पर्यो नि त। यो देशभित्रका सबै धर्म हाम्रो हो, सबै जात जाति हाम्रो हो, सबै भाषाभाषी हाम्रो हो नि होइन।
त्यही भनेको हो।
व्यक्तिगत रूपमा तपाईँको अरुण पाण्डेको कार होला, घर होला, के के होला, खेतबारी होला, मेरो त यो घर मात्रै हो, अरू केही पनि होइन भने तपाईँ गरिब हुनुहुन्छ धनी हुनुहुन्छ? गरिब हुनुहुन्छ भने जस्तै राज्यभित्र भएका सम्पूर्ण यी सम्पत्तिहरू हुन् नि त, त्यो सबै राज्यको हो।
मैले भन्न खोजेको त्यही हो। जस्तो मुस्लिम समुदायको हितको लागि पनि राज्यले काम गर्नु पर्यो, अब
राज्यको मुस्लिम राज्यको हो क्या, सबै हो।
अनि बौद्धिस्टको पनि काम गर्नु पर्यो, अनि हिन्दूको पनि काम गर्नु पर्यो, सबैको काम राज्यले गर्नु पर्यो, संरक्षणको दायित्व। तर यहाँ के छ, अघि तपाईँले एउटा सङ्केत गर्न खोज्नु भएको थियो, राजनीतिले पहिला मानिसहरूलाई धर्म भनेको पाखण्ड हो, धर्म भनेको केही पनि होइन, धर्मबाट निरपेक्ष हुनुपर्छ, हामी धर्म मान्नु हुँदैन भन्ने किसिमको एउटा फिलोसफी पढाइएको छ समाजमा, दिमाग खाली गराइएको छ।
त्यो अबुझहरूले भन्ने कुरा हो,
त्यसपछि धर्म अध्यात्मबाट मान्छेलाई विमुख गराएपछि कहाँ जान्छ त्यो?
त्यो त अबुझहरूले भन्ने कुरा हो।
नास्तिकतामा गइसकेपछि, नास्तिकतामा जब मान्छे गइसकेपछि अनि त्यहाँ अरू कुराहरू पाइयो।
त्यो धर्म भनेको नबुझ्नेहरूले गरेको त्यो अबुझपन हो, होइन?
राजनीतिले त्यही गरिरहेको छ त अहिलेको राजनीतिले त्यही सिकाएको होइन।
तपाईँ के भन्न चाहिरहनु भएको छ?
म अलिकति के भन्यो भने अहिले चाहिँ हामी चाहिँ 2072 को संविधान जुन आयो, त्यो संविधानले जुन जुन मौलिक अधिकार देशका नागरिकलाई, आफ्नो जनतालाई जे प्राप्त अधिकारहरू दिएको छ, त्यो अधिकारहरू त्यो राज्यको काम त हो नि। त्यो संविधान बनाइदियो, त्यो संविधान अनुसारको उसले सेवा सुविधा र उसको मर्म, उसको समस्या हेर्ने चाहिँ राज्यले हो। उहाँले भन्ने जस्तै त्यो संविधानको मूल मन्त्र चाहिँ मौलिक अधिकार प्रत्येक नागरिकले प्राप्त गर्नुपर्ने अधिकारको कारणले गर्दा यो अहिलेको देशमा रहेको संविधान, जुन संविधान जुन हाम्रो किताब छ, जुन हाम्रो अहिले जुन कन्स्टिट्युसनल बुक छ, त्योलाई हामी मान्ने र गर्दैछौँ भने राज्यले पनि त्यो जनता जसले त्यो संविधानको निहित अथवा त्यो भित्र रहेर उसको नियम र खण्डहरूमा रहेर काम गरिराख्नु, हामी जीवित जीवनयापन गरिरहेछौँ, त्यो राज्यको सम्पूर्ण जिम्मेवारी के हुन्छ भने त्यो प्रत्येक नागरिक चाहे जुन धर्म जाति संस्कारको होस्, उसको संरक्षण र उसको खुसियालीमा त्यो राज्यले त्यो काम गर्नै पर्छ भन्ने हाम्रो ठम्याइ नै हो। त्यो एकदम सर्वविदितै छ।
तर यहाँलाई चाहिँ के लाग्छ, धर्मको नाममा हुने दलीय राजनीति आखिर अन्ततः गएर धर्मको लागि, राष्ट्रको लागि फाइदाजनक हुन्छ अथवा त्यसले कोही अमुक व्यक्तिको स्वार्थको रोटी सेक्ने काम मात्रै हुन्छ?
म व्यक्तिगत रूपमा भन्दा धार्मिक धर्मको राजनीति दलीय दल बनाउने र धर्मको दल बनाउन चाहिँ अहिले हालको जुन अवस्था छ त्यसमा चाहिँ सापेक्षिक हुँदैन जस्तो मेरो आफ्नो बुझाइ छ।
पाण्डेजी भन्दै हुनुहुन्थ्यो दलीय राजनीतिले फाइदै गर्छ, धर्मभन्दा पनि पन्थको दलीय राजनीति भनौँ न,
होइन, मैले त्यसो ढङ्ग भन्न खोजेँ होइन, मैले सम्पूर्ण दलहरूले धर्मलाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ, धार्मिक क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्छ संरक्षण गर्ने कुरामा भन्दाखेरि मैले धर्मबाट राजनीति निरपेक्ष हुनु हुँदैन भन्ने मेरो कुरा हो,
हो, त्यो त हो, त्यो संरक्षण चाहिँ गर्नु पर्यो नि।
धर्मभन्दा पनि पन्थ भनौँ अझ है,
होइन? पन्थबाट भनौँ न, पन्थबाट यो अहिले प्रयोग चाहिँ अब धर्म भनेको त सबैको शाश्वत छँदैछ, वस्तुका गुण पनि छन्, व्यक्तिका गुण पनि छन्, राज्यका गुण पनि छन्, त्यो धर्मबाट त निरपेक्ष कोही हुनै सक्दैन।
शाश्वत छँदैछ, सक्दैन।
तर अब अहिले व्यवहारिक प्रयोगमा के छ भने पन्थलाई नै धर्म भनेर बुझाइदिएछ, संविधानमा त्यही भनेर लेखिदिएछ, व्यवहारमा त्यही भनेर बुझाएछ, होइन?
त्यसलाई सच्याउँ न, पन्थ निरपेक्ष बनाऊ, धर्म भनेको के हो समाजमा बुझाइदिउँ, यो खालको सामाजिक सद्भाव बिग्रिने अथवा मेरो धर्म ठुलो अर्को धर्म नराम्रो भन्ने खालको जुन धारणा व्याप्त छ यो हट्दै जान्छ। गर्नुपर्ने काम त त्यो हो नि त, होइन?
होइन, राजनीतिले यो धर्मको कुरालाई यति महिमा दिएर यो कुरा यस्तो संवेदनशील स्थिति हुन्छ, यस्तो घटना घट्छ भनेर कहिले पनि सोचेन। यो धर्म भन्ने कुरा केही पनि होइन, यसलाई चाहिँ हामीले जसरी पनि यी धर्मगुरु धार्मिक क्षेत्र भनेको हामीले महत्त्व नदिए पनि चल्छ भनेर राजनीति अगाडि बढिरह्यो, त्यसैको परिणाम हो यो। अहिले अस्ति यो फेसबुकमा आएका घटना भन्नुभयो नि तपाईँले, त्यो कुरो पनि त्यही हो।
हजुर।
यसलाई जे जसरी उचालनी हुन्छ, हिन्दूको पनि काहीँ कस्तो बनाएको छ, भगवानको चित्रमा जुत्ता बनाइदिएछ, काहीँ अधो वस्त्रमा प्रयोग भएको छ भगवानको, जे पनि गर्दा पनि सहिष्णु। अहिले सामाजिक सञ्जालको कुरा अघि उठाउनु भयो यहाँले, कस्तो कस्तो छ तपाईँले हेरिसक्नु भएको छ, कतिपय हेर्नु भएको होला अथवा नहेर्नु भएको भए पनि मान्छेलाई मार्ने काट्ने कुरा, जातीय विद्वेषका कुरा सबै सामाजिक सञ्जालमा छ। राज्यले नियन्त्रण गर्नुपर्ने होइन यो कुरा, यो हामी धार्मिक समुदायले गरेर मात्रै सक्ने कुरा हो। यो हाम्रो हातमा त त्यो सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने शक्ति छैन। हामीले त हाम्रा समाजलाई भन्ने हो, हाम्रो धार्मिक समाजलाई तपाईँहरू सहिष्णु बन्नुहोस्, तपाईँहरू आतङ्कमा नजानुहोस्, तपाईँहरू उदण्ड नबन्नुहोस् भनेर हामीले सिकाउने कुरा, त्यो कुरामा हाम्रो सम्पूर्ण धार्मिक समाज, सनातन पक्षका सम्पूर्ण धार्मिक संस्थाहरू एकदमै संयमित भएको मैले पाएको छु। अहिले एकदमै गम्भीर हुनुभएको छ।
सरकारको धर्म भनेको कानुनलाई पालना गराउने गर्ने, जनताको सेवा गर्ने।
हजुर,
दलीय राजनीतिको धर्म भनेको जनताको सेवा गर्छु भनेर जनताको मत लिएर जान्छन् भने उसले जनताको सेवा गर्ने होइन, धर्म भनेको त्यो हो नि त। अब पन्थलाई धर्म भनेर बुझ्ने अनि धार्मिक अतिवादीहरूलाई चाहिँ अनि जय जयकार गर्ने किसिमबाट होइन, त्यो खालको प्रवृत्ति पछिल्लो समय देखा परिरहेको छ, जुन गलत हो भनिरहेका छौँ हामी।
त्यो 100% गलत हो। धार्मिक अतिवादसँग तपाईँले अहिले कुरा गर्दाखेरि धर्म र अतिवाद यो मेलै खाँदैन नि। यो कुरा त मेल एक आपससँग हुँदैन,
धर्ममा अतिवादै हुँदैन।
त्यो त अपराध हो, अपराधीको त कुनै धर्म हुँदैन।
त्यो त कहीँ अपराध हो त्यो त। अनि अर्को चाहिँ पछिल्लो समयमा राज्यको कुरा उठेको थियो। पछिल्लो समयमा सर्वप्रथम त म सम्पूर्ण मिडियाकर्मी लाई धन्यवादै दिन चाहन्छु कि जुन अभियान तपाईहरूले अथवा मिडियाले जुन अभियान चलाएको छ, सौहार्दपूर्णवाद सद्भाव बनाउने जुन अभियान चलाउनु भएको छ, त्यसको लागि यहाँहरूलाई धन्यवाद छ। मुस्लिम आयोगको तर्फबाट यहाँहरूलाई धन्यवाद छ। र पछिल्लो समयमा राज्यले उठाएका केही जुन कदम छन्, जस्तै सोसियल मिडिया को लागि राज्यले जुन कदम उठाइदियो कि सोसियल मिडियामा गलत कुराहरू हाल्ने बित्तिकै समातेको पनि छ, नियन्त्रण पनि भइरहेछ, नियन्त्रणमा मान्छे लिइरहेछ। यसमा चाहिँ राज्य एकदम चनाखो हुनुपर्छ। र मैले एउटा आग्रह तपाईँ मार्फतै सरकारलाई के गर्न चाहन्छु भने यो कामलाई, यो सद्भावको वातावरणलाई सद्भाव बनाउनको लागि हिन्दु मुस्लिम जुन जुन समाज जहाँ जे जस्तो धर्म र समाज छ त्यो अनुसारको कमिटीहरू, त्यो अनुसारको सबैलाई जुटाएर एक आपसको जुन इन्टरेक्सनको दूरी नबनाइदिने, इन्टरेक्ट गराएर नजिक पार्ने प्रयास गरिदिनुपर्छ र सरकारले यसमा हालदेखि भोलिदेखि नै काम गरिदिनुपर्छ भन्ने मेरो आग्रह हो सरकारसँग।
कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। यदि हिन्दु धर्मप्रति कसैबाट खतरा छ भने त्यो धर्म भन्ने, त्यो धार्मिक सम्प्रदाय भन्ने अथवा म हिन्दु धर्मको भन्नेहरूबाटै जसले अतिवादका कुरा गर्छन्, हिंसाका कुरा गर्छन्, उहीबाट छ। स्वीकार गर्नुहुन्छ पाण्डेजी?
एक अर्थमा गर्छु, तर त्यो हिन्दु धर्मलाई त्यस होइन,
होइन, म उहाँको पनि कुरा गर्छु। कुनै धर्मलाई कसैबाट खतरा छ भने त्यो भित्रकै अतिवादीहरूबाट खतरा हुन्छ।
त्यो भित्रबाट राम्रोसँग
धर्मको नाममा दलीय राजनीति गरेर सत्ताको भर्याङ चढ्न खोज्नेहरूबाट हुन्छ।
धर्मको पालना जसले गर्दैन धर्मको खतरा, धर्मलाई त खास खतरा हुँदैन। अघि तपाईँले सङ्केत गर्न खोज्नु भएको होइन, धर्म भने त शाश्वत कुरा हो, त्यो कसैले नाश हुने कुरै होइन।
पन्थलाई खतरा होला होइन?
त्यो आज तपाईँले छोड्नु होला, अर्काले ग्रहण गर्छ, अर्काले छोड्ला, अर्काले ग्रहण गर्छ, त्यो शाश्वत कुरा हो।
अस्वीकार गर्छु भन्नेहरूले पनि त्यो अस्वीकार गर्न सक्ने विषय होइन।
त्यो धर्म आफै चलिरहन्छ। यो सूर्यबाट जुन प्रकाश आउँछ त्यो सूर्यलाई हामीले के गर्न सक्छौँ, तर हामी त्यहाँबाट त्यसको प्रयोग गरेर हामी लाभान्वित हुनुपर्छ
त्यसो भए समस्या पन्थका ठेकेदार, तथाकथित ठेकेदारहरूमा छ
होइन। समस्या भनेर मान्छेहरूमै हुने हो नि समस्या, मान्छेहरूमै समस्या छ
होइन? सबै मान्छेमा त किन? सुन्नु, हिन्दूको कुरा गरेर चर्का कुरा गर्ने, हिंसाका कुरा गर्ने, म जोगाउँछु हिन्दु, कसरी जोगाइरहनु पर्ने विषय हो हिन्दु? हिन्दुत्व, मानवता, सनातनी कुरा कसरी जोगाइरहनु पर्ने कुरा हो?
होइन। यो
तपाईँको इस्लामको कुरा कसरी जोगाइरहनु पर्ने हो? मोहम्मदलाई कसरी जोगाएर जोग्ने न नासिने कुरा हो? शाश्वत कुरा होइन यो।
होइन, एकदम के छ भने
अनि अतिवादीहरूलाई किन हामी सही कुरा सिकाइरहेका छैनौँ?
म के भन्छु भने पहिला पनि मैले निवेदन गरिसकेँ कि इस्लाम र अतिवाद यो एक आपसमा गलत कुरा हो र इस्लाम धर्म अँगालेका
तर हामी किन सिकाउन सकिरहेका छैनौँ भने क्या यो कुरा आम समाजमा यसलाई स्थापित किन गर्न सकेनौँ?
होइन, सिकाउन त धर्मले त धर्म र धर्मका गुरुजीहरूले र त्यो म्यासेज चाहिँ सिकाइराखेको, तर कहिलेकाहीँ तपाईँले म भन्दैन गलत कामहरू गर्ने मान्छेहरूलाई त कसैको कसैको गार्जेनले भनेको छैन, कसैको धर्मले त भनेको
होइन, धर्मकै हवाला दिन्छन् क्या। मैले फेरि दोहोऱ्याएँ, धर्म भनेको पन्थको रूपमा प्रयोग गरिरहेको छौँ हामी।
होइन,
पन्थकै आदर्श वाक्य उल्लेख गरेर धर्मकै हवाला दिँदै अतिवाद र हिंसालाई प्रश्रय दिने कामहरू हुन थाल्यो। यो सर्वथा गलत छ। यो पन्थका निमित्त पनि हानिकारक छ, धर्मका निमित्त त स्वीकार्य छँदै छैन भनिरहनु भएको छ यहाँ दुवैजना।
गलत छ, यो एकदम त्यसमा दुई मतै छैन। यो चाहिँ
र यो कुरो चाहिँ समाजमा स्थापित भएन भन्ने हाम्रो कुरो हो।
होइन, यो समाजमा चाहिँ यो एकदमै स्थापित छ। समाज एकदमै मिलेर आएको छ, समाज असाध्यै मिलेको छ।
भए त त्यो अभिव्यक्ति आउँदैन थियो नि त्यस्तो। होइन, छ,
तर केही मान्छेहरूले त्यसलाई अघि नै तपाईँले भन्दै रोटी सेक्ने र आफू प्रचारमा आउने, आफू अब त्यसबाट आफ्नो व्यक्तित्व बनाउने, आफू लाभान्वित हुने, आफ्ना स्वार्थहरू पुरा गर्ने एउटा माध्यम बनाएका छन्। समाजले त्यो आम समाजले।
त्यो हिन्दु अतिवादीहरूमा पनि छ, त्यो इस्लाम अतिवादीहरूमा पनि छ।
नै के छ भने निहित स्वार्थ, भर्खर उहाँले भन्नुभयो निहित, कसैको निहित स्वार्थ छ भने त्यो निहित स्वार्थको परिपूर्तिको लागि जुन काम भइराखेको छ त्यो गलत हो, त्यो सर्वदा गलत रहनेछ र कुनै पनि धर्मले त्यो स्वार्थ, निहित स्वार्थको लागि कुनै धर्मले होइन, त्यो समुदाय र त्यो इस्लाम, त्यो धर्मको संरक्षण र धर्मले सिकाएको चिजहरूलाई अँगालेर अगाडि सार्नको लागि त धर्मले आएको हो नि। त्यो कारणले गर्दा अतिवादका कुरा र प्रश्रय झगडाका कुराहरू त कहीँ पनि असहनीय नै छ, त्यो चाहे त्यो जुन धर्म पनि हो त स्पेसली इस्लामले जुन आफ्नो शान्तिको मेसेज दिएको छ त्यसलाई मैले चाहिँ यही तपाईँको फोरम मार्फत एउटा निवेदन के गर्छु भने मेरा मुस्लिम समुदायका सम्पूर्ण नागरिक, यो देशवासीहरूलाई नेपाल मेरो हो, म नेपाली हुँ, यो नेपालीको एउटा झन्डा मुनि हामी नेपाली भएर बाँच्छौँ र यहाँ आफ्नो जीवनयापन गर्छौँ भन्ने आफूले दृढ सङ्कल्प लिनुपर्छ भन्ने सम्पूर्ण समुदायका व्यक्तिहरू, समुदायका जनसङ्ख्यामा भएका मुस्लिमहरू र इभन अल जति हाम्रो नेपाली नागरिक हौँ, हामी एक आपसमा एक ढिक्का भएर यो अहिलेको जुन समस्या छ यसलाई सामना गर्नुपर्छ भन्ने मलाई यो एकदम यो निवेदन पनि छ।
ल ल
यो तपाईँहरू मार्फत पनि यो कुराहरू जानुपर्छ भन्ने।
ल, यहाँबाट कार्यक्रम सक्छौँ। धर्मको शाश्वत पक्षलाई समाजमा स्थापित गर्नका निमित्त खेल्नुपर्ने भूमिकाको कमी भएकै कारणले यी दृश्य देख्न पर्या त होला नि।
एकदमै त्यो एकदमै हो। यो अब धार्मिक सङ्घ संस्था, धार्मिक गुरुहरू, यो राज्य प्रणाली, प्रशासन, आम समाज, प्रशासन, प्रहरी, पत्रकार, सबै यो समाजको सबै पक्षले यो विषयलाई गम्भीरतापूर्वक लिएर अघि तपाईँले भन्दै सम्प्रदायको कुरा होइन, यो धर्मको शाश्वत पक्षलाई चाहिँ ग्रहण गर्न सकियो र यो राष्ट्रभन्दा पनि के अरे यो धर्म सम्प्रदायभन्दा पनि माथि हाम्रो राष्ट्र छ, हाम्रो समाज छ, मानवता छ।
र आम समाजले राष्ट्र त्योभन्दा माथि मानवता छ, मानव कल्याण छ।
यो नेपालको सन्दर्भमा अहिले राष्ट्र छ भनौँ, राष्ट्र जोगाउनु छ, राष्ट्र बचाउनु छ, त्यसका लागि आफ्नो सम्प्रदाय होइन, धर्म त सबैले अवलम्बन गर्नुपर्छ, सम्प्रदायमा सानो सङ्कीर्णतामा घेरिने होइन, हामी त्यहाँबाट माथि उठेर आफ्नो मुलुकको र आफ्नो यो उसको लागि मानवताको लागि काम गर्नुपर्छ। त्यही कुरा हो आजको सन्देश।
हुन्छ ल, धर्मको शाश्वत पक्ष एउटै छ, जुनसुकै पन्थ माने पनि, हिन्दू, ईसाई, इस्लाम अथवा बौद्ध, शिख, बहाई जो भए पनि यी पन्थ, यी बाटो, यी सेक्टहरू हुन्, यी मतहरू हुन्।
आजको निष्कर्ष त्यही हो।
धर्मको शाश्वत पक्ष र त्यसको दार्शनिक पक्ष एउटै रहेछ। यसमा तपाईँहरू सहमत हुनुभएको छ। यही कुरालाई आम समाजमा बुझ्ने किसिमबाट प्रभाव हुनुपर्छ तपाईँहरू जस्तो व्यक्ति व्यक्तित्वबाट। त्यसका निमित्त शुभेच्छा छ। समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हार्दिक हार्दिक नमन सुशीलजी र यो एबी न्युज खबर परिवारलाई। अस्ति पनि जुन एउटा मौका दिनुभयो र आज पनि राख्नु, तर जति जुन ढङ्गमा राख्नु पनि अझै राख्न नसके हो कि मलाई त्यो अनुभव भइरहेको छ होइन, अझै धेरै राम्रो गर्न सकौँ र यो काममा अझ रूपान्तरण गर्न सकौँ।
हजुर, होइन ठिक छ, धेरै राम्रो राख्नु भएको छ यहाँले, धेरै धन्यवाद छ। हस् हस्, हुन्छ, हस् हस्,
यो बाणीमा भन्दा काममा रूपान्तरण गर्न सकियो भने यो आजको वार्ताको सार्थकता रहन्छ भन्ने मलाई लाग्छ।
हुन्छ, हस् हस्।
नमस्कार।
यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ पछिल्लो समय समाजमा सामाजिक सद्भाव र धार्मिक विद्वेष फैलाउन खोज्ने केही कुत्सित तत्त्वहरूको त्यो पर्दा पछाडि कसले खेलिरहेको छ भन्ने विषयमा विश्व हिन्दू महासङ्घ नेपालका राष्ट्रिय समितिका निमित्त सभापति अरुण कुमार पाण्डे र मुस्लिम आयोगका सदस्य मिर्जा अर्सद बेगसँग आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हवस् त, नमस्कार।